भनिन्छ रक्तदान जीवनदान, अर्थात हामीले आफ्नो शरीरको रक्तदान गर्दा अरु कसैले जीवनदान पाउँछन्, मृत्युको संकट टर्छ, नयाँ जीवन पाउँछन्। यसर्थ हामीले रक्तदान गरेपछि त्यसले अरु कुनै पीडित व्यक्तिको उपकार हुन्छ। रक्तदानले केवल अरुलाई जीवनदान मात्र मिल्दैन, स्वयं दातालाई पनि फाइदा गर्छ। एक स्वस्थ व्यक्तिले रक्तदान गर्नु पूर्ण रूपमा सुरक्षित हुने चिकित्सक तथा विज्ञहरू बताउँछन्। रगत नालीमा होइन नाडीमा बगाऔं भन्ने बाबा हरदेव सिंह महाराजको भनाइलाई स्मरण गर्दै मिति 2081 साल वैशाख 12 गते सल्यानमा पनि मानव एकता दिवस मनाइएको छ। सन्त निरंकारी मण्डल नेपाल सल्यान शाखाको आयोजनामा कालीमाटी गाउँपालिका 3 स्थित मर्चेबारीमा मानव एकता दिवसको अवसरमा रक्तदान शिविर सञ्चालन गरिएको हो। नेपाल रेड क्रस सोसाइटी दाङको प्राविधिक सहयोगमा भएको शिविरमा 16 जना महिला र 16 जना पुरुष गरेर जम्मा 32 जनाले रक्तदान गर्नुभएको कार्यक्रम संयोजक रूपलाल गिरीले जानकारी दिनुभयो। कालीमाटी 3 का वडाध्यक्ष शिवबहादुर खत्री, सन्त निरंकारी मण्डलका केन्द्रीय सदस्य दलबहादुर राणा, कार्यपालिका सदस्य विष्णु ओली राजी लगायतकाले रक्तदान गर्नुभएको थियो। विश्वमा सन्त निरंकारी मिसन रक्तदान गर्ने सूचीमा अग्रणी स्थानमा छ। रक्तदान अभियानलाई अगाडि बढाउँदै रगत नालीमा होइन नाडीमा बगाऔं भन्ने मिसनको नारालाई साकार पार्दै विभिन्न समयमा रक्तदान शिविरको आयोजना गर्दै आएको सन्त निरंकारी मण्डलले जनाएको छ। मानव एकता दिवसको महत्त्व बारेमा समेत कालीमाटीको कार्यक्रममा चर्चा परिचर्चा गरिएको थियो। कार्यक्रमका प्रमुख अतिथि कालीमाटी गाउँपालिकाका अध्यक्ष दानबहादुर केसीले मानव एकता दिवसको महत्त्वको बारेमा बताउँदै अत्यन्तै ठूलो सौभाग्यले प्राप्त मानव चोलाको सार्थकताको लागि सकिन्छ भने सबै प्राणीको कल्याणको लागि काम गर्नुपर्ने र त्यसो नसकिएमा मानव हितको लागि इमान्दारपूर्वक काम गर्नुपर्नेमा जोड दिनुभयो।
चाहे जुनसुकै नामबाट हामीले दिए पनि, पुकार गरे पनि, बुझे पनि ईश्वर एउटै छन् र उनको उद्देश्य के हो त भन्दा प्राणीहरूको रक्षा गर्ने, विशेष गरी प्राणीभित्रको पनि एक नम्बर प्राणी, सर्वश्रेष्ठ प्राणी, चेतनशील प्राणी, जसले ईश्वरको दर्जा राख्दछ, जो ईश्वरत्व प्राप्त गर्न सक्दछ, जुन कुरा देवताहरूले पनि सक्दैनन्। ईश्वर प्राप्त गर्नका निम्ति स्वर्गका इन्द्रहरू, त्यहाँका अप्सराहरू पनि मानव चोलाको निम्ति तपस्या गरिरहेका हुन्छन् कि मैले मानव चोला प्राप्त गर्न पाऊँ, जसका कारणले म यो चाहिँ मरण र जीवन र मृत्युको चक्रबाट मुक्त भएर मुक्ति हुन पाऊँ भनेर त्यहाँ उनीहरूले तपस्या गरिरहेका छन्। त्यस्तो चोलामा हामी अहिले विराजमान छौँ। यो अत्यन्त ठुलो सौभाग्यले प्राप्त गरेको यो मानव जीवन हो, यो मानव चोला हो। यो मानव चोलालाई सार्थकता प्राप्त गर्नका निम्ति हामीले सक्छौँ सम्पूर्ण प्राणीको रक्षाका निम्ति गरौँ, सम्पूर्ण प्राणीको हित हुने काम गरौँ, सबैलाई बचाउने काम गरौँ। सक्दैनौँ मानव भएर कम्तीमा मानवको सङ्कटमा, मानवको दुःखमा, मानवको पीडामा मान्छेलाई पर्दाखेरि साथ सहयोग र समर्थन के के गरेर, के दिएर कसरी गर्न सक्छौँ, त्यो मान्छेले बुझ्नुपर्ने कुरा हो। र
कार्यक्रममा कालीमाटी 3 का वडाध्यक्ष शिवबहादुर खत्रीले मानिसको बीचमा कुनै प्रकारको असमझदारी र विभेद हटाउनु पर्ने भन्दै मानिसले मानिसको समस्या बुझ्न सक्नुपर्ने बताउनुभयो।
हामीहरू जब जन्मिन्छौँ, जन्मिसकेपछि पक्कै पनि यस धरतीमा, यो संसारमा आफूले सक्ने जति कामहरू सहयोग समर्थन हामीले गर्नुपर्छ जस्तो मलाई लाग्दछ। हरेक कुराहरू आज यो रक्तदानले मान्छे नपाएर धेरै ठाउँहरूमा गाडीहरू एक्सिडेन्ट, त्यसपछि तपाईँको कल कारखानाहरूमा एक्सिडेन्ट, हरेक ठाउँमा एक्सिडेन्ट हुँदै गर्दाखेरि रगतको अभावले गर्दा पनि हामी जस्ता कलिला युवाहरूले धेरै ज्यान गुमाउनु परेको छ। सरले भनिसक्नु भएको छ, सुत्केरी अवस्थाहरूमा देखि लिएर हरेक कुराहरूमा रगत जोडिएको हुनाले रगतको कमीको अभावले हामीले ज्यान गुमाउनु परेको छ। त्यस्तो गुमाउनु नपरोस् भन्ने उद्देश्यका साथ एक मानव एकता दिवस हो। हामी मानव हो, चाहे पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको सबै मानवहरू एक ठाउँमा हामी उभिनुपर्छ, किनकि हामी मानवले मानवको समस्याहरू बुझ्न सकेनौँ भने कसले बुझ्न सक्छ?
सन्त निरंकारी मण्डलका केन्द्रीय सदस्य दलबहादुर राणाले सन्त निरंकारी मिसन कुनै धर्म वा सम्प्रदाय नभई आध्यात्मिक विचारधारा भएको उल्लेख गर्नुभयो।
कि जुन प्रकारको सद्गुरु बाबा गुरुसिंह सिंहजी महाराजलाई 24 अप्रेलको 1980 24 अप्रेलको राति कुनै निरंकारी मिसनलाई नचाहने, निरंकारी मिसनलाई प्रगति देखेको जलन हुने व्यक्तिले हत्या गरे। हत्या गरिसकेपछि सन्त निरंकारी मिसनका अनुयायीहरू देश विदेश विश्वभरिका सन्तहरूले यो आवाज उठाए कि यो राम्रो पक्ष भएन, एउटा सन्त गुरुलाई, एउटा मिसनको गुरुलाई हत्या गर्नु राम्रो कुरा होइन। त्यसकारणले पनि यी हत्याराहरूलाई हत्याको बदला हत्या गर्नुपर्छ, खुनको बदला खुन लिनुपर्छ भन्ने ती सोचलाई सद्गुरु बाबा हरदेव सिंह महाराजले सबै सन्त निरंकारी मिसनका अनुयायीहरूलाई सम्झाउँदै भन्नुभयो, यसरी हत्याको बदला हत्या हुन सक्दैन, हत्या अरू गर्दै जान्छौँ, हिंसा बढ्दै जान्छ। त्यसकारणले पनि आगो जति यानि कि आगोमा तेल राख्छौँ त्यति आगो दन्किन्छ। यदि कसैले गल्तीवश गल्ती गर्यो भने त्यसको बदला लिन हुँदैन, किनकि कुकुरले हाम्रो खुट्टा टोक्यो भने कुकुरका पनि हामी खुट्टा टोक्न जान हुँदैन। तसर्थ त्यो रेबिसको उपचार गर्नुपर्छ अनि मात्रै मान्छे बाँच्न सकिन्छ। त्यसकारणले पनि सद्गुरु बाबा हरदेव सिंह महाराजले हामीलाई सन्देश के दिनुभयो त्यो बेलादेखि भने, रगत नालीमा होइन नाडीमा बगाऔं, रगत दान जीवन दान, रगत दान महादान। जब हामी यो मिसनको प्रचार प्रसारलाई अगाडि बढाउनु छ, सद्गुरु बाबा गुरुसिंह महाराजको सपनालाई साकार पार्नु छ भने कि हामी रक्तदान गरेर सबै पिछडिएका गरिब बेसहारा मान्छेहरूलाई एक थोपा खुन नपाएर बेडमा छटपटाएका मान्छेहरूलाई रक्तदान गरेर उनलाई जीवन बचाउन सक्यौँ भने त्यसपछि मात्रै हाम्रो सद्गुरु बाबा गुरुसिंह महाराजको सपना साकार हुन सक्छ र हजारौँ त्यस्ता गुरुवचन हजारौँ जन्मिन सक्छन् भन्ने उहाँको सुझावपछि सबै यानि कि माहौल शान्त भएर सन् 1986 देखि रक्तदानको सुरुवात गरिएको थियो। तत्पश्चात अहिलेसम्म पनि विश्वभरि यस अप्रेलको महिनामा विशेष गरी 24 अप्रेलमा रक्तदान शिविर हुने गर्छ र त्यसको सन्दर्भमा आज पनि यो कालिमाटी गाउँपालिका 3 नम्बर वडा मर्चेबारीमा पनि यो पहिलो पटक रक्तदान कार्यक्रम हुँदैछ।
रक्त सञ्चार केन्द्र दाङका इन्चार्ज दिलीप नेउपानेले 18 वर्षदेखि 65 वर्षसम्मको 45 किलो माथि तौल भएको स्वस्थ व्यक्तिले रक्तदान गर्न मिल्ने बताउनुभयो।
कस्तो व्यक्तिले रगत दिनुपर्छ भन्दाखेरि हामीले सुरुमा त आफ्नो उमेर समूह थाहा पाउनु पर्यो। जब हामी एउटा एडल्टमा जुन आफ्नो 17 वर्षको उमेर क्रस गर्छौँ, 18 वर्षदेखि 65 वर्षको उमेरसम्म हामी चाहिँ रक्तदान गर्न सक्छौँ। अब 65 वर्षको उमेरसम्म मात्रै भएर होइन कि त्यो बिचमा हामी चाहिँ स्वस्थ हुनु पर्यो। स्वस्थ भन्दाखेरि हामी के कुरा बुझ्नु पर्यो? स्वस्थ भने अहिलेको लागि हामी जुन सुगर प्रेसर अहिले सुन्नुभयो होला, मुटुका रोगहरू, सुगर प्रेसर, जन्डिस यस्ता कुरा एकदमै म्याक्सिमम् अहिले त प्रेसर र सुगर भन्ने त 35 वर्षको उमेर समूहदेखि माथितिर हेऱ्यो भने धेरै नै अहिले यो व्यापक अहिले हाम्रो खानपान होइन, हाम्रो चालचलन यो चल्ती यसले गर्दाखेरि अहिले एकदमै फैलिरहेको छ। त्यस कारणले रगत दिने व्यक्ति भनेको एकदमै स्वस्थ हुनुपर्छ, जसले नियमित औषधि खाँदैन अनि कुनै त्यस्तो किसिमको आफूलाई समस्या छैन। अनि कसैलाई मलाई चाहिँ यस्तो छ, मैले यस्तो औषधि खान्छु भन्नु छ भने उहाँहरूले चाहिँ हामीसँग एउटा फर्म हुन्छ। अहिले हामीले रगत लिनुभन्दा अगाडि एउटा फारम भर्छौँ, त्यो फारममा चाहिँ नभरिदिनु होला, किनभने आफूले बुझ्नु पऱ्यो कि म स्वस्थ छु, मैले अहिलेसम्म मलाई त्यस्तो शारीरिक समस्याहरू केही पनि छैन भन्ने व्यक्तिले मात्रै फारम भर्नुलाई। त्यस कारणले हाम्रो उमेर समूह भनेको त्यस्तो व्यक्ति जो कि 18 देखि 65 वर्षसम्म हुनुहुन्छ भने उहाँले सजिलै रगत दिन सक्नुहुन्छ। र त्यसको साथसाथै हाम्रो अब उमेरको कुरा हुँदाहुँदै हाम्रो शारीरिक तौलको कुरा पनि आउँछ। यसमा हामी 45 केजीभन्दा माथिको व्यक्ति हुनुपर्छ रगत दिनलाई। 45 केजीभन्दा तल वेट कम छ, 45 भन्दा कम छ भने त्यस्तो व्यक्तिले रगत दिनु हुँदैन। र यसमा हरेक 3-3 महिनामा रगत दिने भन्ने छ, तर पुरुषले 3-3 महिनामा, महिलाले 4-4 महिनामा भन्ने कुरो छ। त्यसैले महिलाले वर्षमा 3 पटक र पुरुषले वर्षमा 4 पटक रक्तदान गर्न सकिन्छ।
सत्सङ्ग इन्चार्ज रामसिंह खासु मगरको अध्यक्षतामा भएको कार्यक्रममा नेपाल पत्रकार महासंघ सल्यानका कार्यवाहक अध्यक्ष शङ्कर केसी, इलाका प्रहरी कार्यालय कालीमाटीका प्रमुख टङ्केश्वर भट्टराई, कार्यपालिकाका सदस्य विष्णु ओली राजी, ज्ञान प्रचारक लोकबहादुर केसी, शारदा जीसी लगायतकाले मन्तव्य राख्दै रक्तदानको महत्त्व र यसका लागि सन्त निरंकारी मण्डलले खेलेको नेतृत्वदायी भूमिकाको प्रशंसा गर्नुभएको थियो। सन् 1980 अप्रिल 24मा बाबा गुरु बचन सिंहको भारतमा हत्या भएपछि उहाँका अनुयायीहरूले हत्याभन्दा पनि रगतदान गरेर मानवता देखाउनु पर्ने भन्दै हरेक वर्ष अप्रिल 24 तारिकका दिन मानव एकता दिवस मनाउने गरिएको छ।